बेला चाहिँ इलामतिर जाने तयारी हो गाइस। यो चाहिँ कलङ्की चोक मुगलिन आइयो होइन। मुगलिनको एकदम पुरानो पुल रे।
पागल भएको साउन्ड त गरङ कि गरङ सामान हल्लेको है।
यता मोडको बजार त्यो बेला इलामको चिया बगानमा डोरी बाँध्ने तरिका, डोरी तिन चाहिँ रेडी भयो यहाँ। ए सिसा ब्रिज भनेको त्यही हो। ए एकदमै नेपाल भनेको एकदमै सुन्दर रहेछ क्या, जस मन चाहिँ छोयो क्या। हेलो गाइस, यति बेला चाहिँ इलामतिर जाने तयारी हो गाइस। यो चाहिँ कलङ्की चोक, हामी चोकबाट चाहिँ सुरु गर्छ होइन त गाइस। सर यो भयो होइन, बिहान बिहान चाहिँ यसो जाडो मौसम छ। त्यही भएर गाइस अरू ठाउँमा चाहिँ कस्तो छ थाहा छैन होइन। काठमाडौँमा चाहिँ अलिअलि जाडो पनि छ गाइस बिहान बिहानै। यहाँबाट हेरेर सर लारे कलङ्की चोक, यो तलपट्टि त्यो अन्डरग्राउन्ड। बल्खु जाने त्यहाँ उता सिधा, अनि देब्रेबाट जाँदाखेरि कालीमाटी, अनि दायाँबाट जाँदाखेरि थानकोट। यो कलङ्की चोक आइपुग्न आँट्यो गाइस, मेन चोक। यहाँबाट थानकोट जाने बाटोतिर जान्छौँ गाइस। यो थानकोट जाने बाटोतिर होइन गाइस, अन्डरग्राउन्ड हेरौँ न, पुरा अन्डरग्राउन्ड। यो बाटो गाइस अब थानकोट हुँदै जाने हो होइन।
हेलो गाइज, यति बेला ट्याकट्याक्क मुगलिन आइयो होइन। मुगलिनको चाहिँ केही बजारहरू होइन सर देखाउँछु गाइज। अरू त त्यस्तै हो, भ्लगहरू चाहिँ बनाउँदै जाउँ के कस्तो देखिन्छ होइन, कतिको राम्रो हुन्छ गाइज। ल त्यो चाहिँ नारायणघाट जाने बाटो उता रहेछ, गोर्खा भइहाल्यो, पोखरा, अर्को बागलुङ। लगभग मुगलिनको बजार लगभग आइपुग्न आँट्यो गाइज। एउटा गाडी बिग्रेर यहाँ थन्केर बसेको छ, यताबाट पर्छ जस्तो। यही हो मुगलिनको बजार, मुगलिन बजार चितवन। अरू टोलीहरू चाहिँ त पोखराबाट आउँदैछ होइन गाइज। म र अर्को एउटा दाइ चाहिँ काठमाडौँबाट चाहिँ आएको थिएँ होइन, मुगलिन भेटहरू चाहिँ जाने भन्ने थियो। तर उताबाट चाहिँ गाडीको त्यो पट्टा के भाँचिएर चाहिँ त्यति भएको छ अरे, आएकै छैन अरे। त्यस्तै हो नेपालको बाटो चाहिँ, गाद्रा गुद्रुङ धेरै हुन्छ, गाडी धेरै बिग्रिन्छ भन्ने टाइममा कहाँ पुग्न सकिन्छ र होइन त गाइज। मुगलिनको चाहिँ स्पेसल भनेको त्यो त्रिशुली हो गाइज। हो अब चाहिँ त्रिशुलतिर हान्नुपर्छ है गाइज, अब त्रिशुल चाहिँ हेर्नुपर्छ। यो एउटा चाहिँ ठिक गरेछ नेपालको झन्डा चाहिँ राखेर। पोखरा 90, आमा मुगलिनबाट चाहिँ 90 किलोमिटर मात्रै पोखरा, राम्रै हो। यहाँ फेरि के बनाउनु लागेको हो। र पोखरा जाँदाखेरि त्रिशुली यता छ गाइज, पुल।
मुग्लिनमा पनि कस्तो गर्मी हो, आम्मा खल खल पसिना निकाल्छ हौ। त्रिशुली नदी पुल भने त्रिशुलीको चाहिँ पुल यो रहेछ नि गाइज, यो रहेछ। हामी एक्चुअली यो होइन अर्को पुलबाट हामी चाहिँ जान्छौँ। यही बाटो हो गाइज पोखरा जाने होइन। क्या गर्मी भने यार आम्मा। अन्त गाइज अब बजार सिद्धियो जस, अब यता जाइयो। अब यहाँबाट चाहिँ अब गाडी चाहिँ आधी एक घन्टामा आउँछ होला गाइज। अब यहाँबाट चाहिँ हामी फेरि मुभ हुन्छौँ। यो चार्जरवाला यहाँ पनि रहेछ नि त। दाइ यसलाई के पुल भन्छ? यसलाई के पुल भन्छ? के पुल भन्छ यसलाई? ए मुगलिन पुल। ए गाइज यो चाहिँ मुगलिनको एकदम पुरानो पुल रे होइन। यस यताबाट हेरौँ न, ओ त्यो अर्को रहेछ नयाँ। आम्मो यहाँबाट मोबाइलै खस्यो अन्त खस्यो खस्यो यार। केमा आउँछ चार्जरबाट। ए पुरानो पुल पनि भत्किसकेको छैन। त्यस्तो खोलाको नजिकै यार, त्यत्रो होटल रेस्टुरेन्ट खोलिदिएछ भने पहिरो गयो भने के होला, त्यत्रो कति कति लाख करोडमा बनेको होला, सब जाने खेर। हजुर ए एउटा मात्रै? ल ठिक छ, भन्नु न दुई तिनवटा फोटो खिचिदिउँला नि। पुरै टुप्पै देखाउने हो। ए ल रेडी। ल एउटा त्यो हो, त्यो हो, त्यही हो, यतापट्टि पोजिसन हो। ल रेडी। अरे फर्स्ट क्लास हुन्छ। अहिले एउटा भन्नुभएको थियो, अहिले तिन चारवटा खिच्नु भयो, के छैन, रिल सिद्धिँदैन होइन। ल ल रेडी, रोकिनु है, त्यतिकै है, त्यतिकै बस्नु है, त्यतिकै बस्नु है। ओहो ल रेडी, ल ल भयो है, दामी। ल गाइज मुगलिनको पुल पनि यहीँबाट समाप्त हो। अनि गाइज अब हामी के गर्छौँ भन्दाखेरि अब गाडी आउँछ, गाडी अब वेटिङ गर्छौँ, अनि त्यसपछि हामी मुभ हुन्छौँ। अरू दृश्य भनेको बाटो बाटोको अनि त्यसपछि इलामतिरको कता कताको हुन्छ गाइज, भ्लगहरू बनाउँदै गर्छु ल।
पागल भएको साउन्ड त घडङ्की घडङ सामान हल्लेको है।
म त रिस उठ्यो है। अन्त गीत बज्दा
म त दिमाग तातेर आइरहेको थिएँ नि त, आउने बित्तिकै टप हराइरहेको थिएँ।
यही इलाम अरे।
म त पागल हुन्छ तिमीहरू धन्नै हो।
तर सामान चाहिँ एउटा
यस वर्ष पऱ्यो कसम सुतेको छ घडङ्की घडङ घडङ भूकम्प आएको जस्तो।
सामान हाल्ने त्यो गाडी छुट्यो,
त्यो दाइले यस्तो फास्ट कुदाउँदो रहेछ।
त्यही भएर
अन्त र यस्तो रोडमा छिरेर नि फास्टै हुन्छ अन्त। दुई दुईवटा स्टोरी छ त सन्ध्या।
होइन। त्यो दाइ त
एउटा तपाईँको एउटा मेरो
काम नहुने भएपछि त त्यस्तो टाइम वेस्ट किन गरेर होइन, टाइममै गएर ऊ ठाउँमा बसे त भइहाल्छ नि।
अन्त।
यतिखेर पुग्न लागिसक्थ्यो होला।
पुगिसक्यो नि, अघि नै पुगिसक्यो नि। हामी त यहाँ 4:30 बजे नै आएको होइन।
अझ त्यहाँ एकछिन रोक्यो माथि त्यो सप्तकोशी
अनि
सप्तकोशी कोसीमारी त्यहाँ।
हेऱ्यो, कत्रो सुकिया रहेछ है पहिलाभन्दा अलिक।
अहिले बर्खामा बढ्छ नि।
आयो फर्केर
लगभग गाइज भित्तामोडको बजार,
धमाल बजार होइन, यो बिर्तामोड बजार के बिर्तामोड
भित्तामोड होइन, भित्तामोड हो। दमक त अझ आउन बाँकी छ नि त, गइसक्यो।
गइसक्यो।
सफा राखेको यार।
कहाँ छ खै?
कति ठुलो बजार।
कुकहरू खै त? उनीहरूलाई त छोडेन किचनको।
उ त्यो चिया बगान होइन तिनीहरू। हेलो गाइस, यति बेला इलामको चिया बगानमा होइन, यस चिया चाहिँ ठुलो हुन्छ होला बोट भनेको त सानो पो हुँदो रहेछ। हजुर दाइ, ल दाइ, यस्तो सानो बोट पो हुँदो रहेछ हौ चियाको त। आम्मै, म त सोचेको थिएँ क्या ठुल्ठुलो हुन्छ होला चिया बगान भनेर। सबै फोटो र भिडियो बनाउन ठिकै छ गाइस। सुटिङ गाडी ऊ त्यो जस रमाइलो रहेछ। रुख अलि हरियो रुखको अरूभन्दा रुखको चाहिँ फुल चाहिँ दामी रहेछ भने गाइस। तर इलामको जस फर्स्ट टाइम आएको खुसी लाग्यो। यस इलामको चाहिँ बोटहरू देखेको थिएन होइन, तर चियापत्तीहरू देखेको थिएन नि त, जस देख्न पाइयो। चियाबारीमा, ओइ चियाबारी भन्थ्यो म त, चिया चाहिँ चिया राम्रै चिया होला भनेको, तर चियापत्ती बोट यस्तो पो रहेछ। यो हामी झापाको भित्ता मोड कटेर होइन, अनि यता यो चियापत्ती बगानमा आइएको छ गाइस। कति ठुलो अरे, कति धेरै आँखाले भ्याइ नभ्याउँदो रहेछ। यो भयो होइन गाइस, यतातिरको भयो भने त अब योपट्टि साइडको है, योपट्टि साइडको यो कस्तो दामी फुलहरूको फुल चाहिँ यस्तो राम्रो के। सो अब यतापट्टि हेर है गाइस, यो हेर्नु न यो आमामा। यो चियापत्तीको चाहिँ चिया बगानमा चाहिँ
आखिर यस्तो
त्यो पत्ता चलाउने होइन, बनाएर चियापत्ती बनाएर खाने, चियापत्ती बनाउने।
त्यस्तै थियो नि त। तर बुढोले माया त्यो अहिले पनि अहिले दिक्क मान्छ क्या। त्यो मेरो भतिजाको एउटा सिग्नेचर चिन्न पाएको एउटा त्यो हिरो नै हो क्या। त्यो अटोग्राफ लिन आउने मान्छे भिडै एकदम सबै अटोग्राफ लिएर आएको थियो क्या। त्यतिखेर अहिले भाग्ने गरेको थियो क्या अटोग्राफ
रामहरू पनि
हिरोको भन्दा राम्रो
बुट सुट गमबुट लाएर अग्लो मान्छे रामहरू पनि थियो नि है। रामहरूको मुखले बिग्रियो कि कामभन्दा। रोनाल्डो मुख राखे पनि काम त गर्थ्यो नि।
रोनाल्डो पनि
इलाममा चाहिँ टिकटक बनाउनेको कमी छैन गाइज। कस्तो कस्तो रहेछ टिकटक बनाउनेको।
ल यता तपाईँ आउनु, मेरो पछि पछि आउनु न, तिनतिर भएर पछाडि आयो, ल पछाडि
डोरी बाँड्ने तरिका रहेछ, डोरी बाँड्ने तरिका।
तिमीले माथि माथि नसार न, त्यो आफै कसिँदै आउँछ क्या। त्यो आफूले तल मात्रै तान्नु हो, त्यो हो, यसरी हो। अलिक तल तान्नु, तल तल
एउटाको त्यो उ भयो,
अलिक तल तान्नु न, माथि माथि भएर हो क्या त्यो। हो त्यसरी तल टेक न एउटा खुट्टाले। छिटो हिँड, धेरै छिटो नहिँड न, बिग्रिन्छ क्या त्यहाँ। बराबरमा हिँड क्या। त्यसरी नगर्नु, त्यसरी नगर्नु।
बिग्रिसक्यो, बिग्रिन्छ एकदम सही, एकदम सही हो।
बाटेको डोरी तिन चाहिँ रेडी भयो। हेलो गाइस, यो इलामको चाहिँ यो माथि यो लेकतिर डाँडातिर रहेछ। अघि नै गरेको चाहिँ यो तलपट्टि थियो। कति खतरा चिसो यार, वा यो हो नि त, अनि यत्तिको चाहिँ हुनुपर्छ क्या। यो गाइस सुटिङको होइन, हेरौ त्यो पनि छ। यता माथि माथितिर चाहिँ लेक साइड रहेछ क्या यो इलामको यो पनि होइन, तर पनि जस चिसो। इलामको चाहिँ चिया बगानको त्यो उतातिर चाहिँ हुस्सु लागेको रहेछ क्या होइन, त्यो चिसो मौसम छ। यो ठाउँ चाहिँ रमाइलो छ, रमाइलो लाग्यो। इलामको चिया बगानमा दिदी ऊ त्यो चाहिँ के हो त्यो? के बाट भनेको त्यो त्यहाँबाट चाहिँ हामी पनि लियो।
होइन, त्यो फोटो खिच्ने, टिकटक बनाउने,
ए
सिसाको पुल भन्छ नि।
अँ ए सिसा ब्रिज भनेको त्यही हो। ए ल झापामा र इलाममा पनि यो यस्तो रहेछ। ल ठिक छ, महँगो हुन्छ होला त्यहाँ टिकट है?
300।
ए एकजनाको?
के को सुटिङ भएको?
यहाँ खास त्यो उसको म्युजिक भिडियोको हो।
तपाईँहरू सबै चढ्दा त डिस्काउन्ट गर्छ।
ए यहाँदेखिबाट अब भ्यू हेर न, भ्यू। ए कुहिरोहरू लागेर खेल्ने बनाउन आँट्यो होला यहाँ पनि। ल गाइस, मैले सोचेको पनि थिएन यार इलाममा यस्तो चिसो चिसो हुन्छ, यस्तो छ भनेर। नेपाल अति सुन्दर छ सुन्दर छ भन्थे मान्छेहरूले होइन। तर मलाई लाग्छ ए काठमाडौँबाट है सिधै घर गयो, बाँकी बर्तीतिर गयो होइन, के जस्तो पनि लाग्थेन क्या। तर एक्चुली एकदमै नेपाल भनेको एकदमै सुन्दर रहेछ क्या।
यस मन चाहिँ छोयो क्या, यो इलाम आइयो होइन। अनि झापा भयो भित्ता मोडतिरको पनि यस ठाउँहरू सबै चाहिँ राम्रो लाग्यो होइन गाइज। अब अनि त्यसपछि अब यहाँबाट चाहिँ अब दार्जिलिङ जाने यस्तो कुरो छ होइन। अब दार्जिलिङतिर गयो भने त्यहाँको चाहिँ हेरौँ न, सकेसम्म त राम्रै भ्लग बनाउँ भन्ने योजना हुन्छ होइन। कतिको हुन्छ, समयले कति साथ दिन्छ। जस दामी लाग्यो क्या मलाई चाहिँ अहिलेसम्मको भ्लग पनि ल यो नि राम्रो होला जस्तो छ क्या होइन गाइज। यस जे छ रमाइलो छ क्या। ल जहाँबाट हेर्दा यस्तो राम्रो, झन् यो कुहिरोहरू नलाएको भए त आम्मो दामी देखिन्थ्यो होला ठाउँहरू चाहिँ यार। यो सब कुहिरो हुस्सुले गर्दाखेरि त्यति स्पष्ट चाहिँ देखेको छैन भ्यू। हेरौँ त गाइज, यो सब यो इलामको चाहिँ चिया बगान है। यस्तो बाटो बाटो हिँड्नु पऱ्यो यार। ओइ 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 चिया बारीमा भन्थ्यो हो, त्यस्तै भयो। हेरौँ चिया बगान।
तिनीहरूलाई बोला त।
अप्ठ्यारो लाग्ने आफूले गर्दा जस्तो नि सजिलो लाग्ने।
है
मुकेश दिदीलाई पनि पठाउनु छ।
ए ल।
नमस्ते सबैजनालाई है।
नमस्ते सबैजनालाई।
म यहाँ छु।
एउटा ग्रुप फोटो हाल्नु न।
ल मिलेर बस्नु त
मुकेश आऊ।
सुन्नु न, क्यामेरालाई यता फर्काइदिनु न।
आउनु त यता यता।
ल है, कता हो?
ल।
उता जानु। यताबाट खिच्छु ल एउटा। म पनि खिच्छु नि।
ल जानु जानु।
राम्रो निकाल्नु।
कि त्यही सादा हुन्छ। सबैजना नमस्कार। कबिर थोरै अगाडि आऊ त, धेरै आयो। ल यति यतिमा नाच्नु न, यतिमा नाच न, भ्याउ त। कम्मर चाहिँ के?
कम्मर मात्र होइन।
राम्रो। तपाईँ क्यामेरा कोत्ताएर हिँड्नु न।
ल्याउ मुकेश।
कम्मर हुन्छ होइन, त्यो बोकेर आएको छ भन्छ भाइ। त्यहाँ पनि त त्यस्तै छ नि। त्यो त हुँदैन बाबु। अब लड्दैन।
ल गाइज, हामी यति बेला गोदावरीको गुम्बातिर जाँदैछौँ। अब गुम्बा हेर्न कस्तो रहेछ लोकेसन होइन, सुटनिको लागि कुद्दै जाँदैछौँ गाइज।
गुम्बामा पुग्नुको लागि कुद्न लागेछौँ, जाँदैछौँ। अब त्यहाँ गइसकेपछि के हुन्छ, गइसकेपछि कि मिल्दैन। अनि हामी घरको चाहिँ
अलि बिस्तारै हाँको बरु होइन, हतार नगरौ, बिस्तारै गए अवश्य पुगिन्छ, चाँडै गए के हो के हो भने जस्तो गाइज।
गइरहेको छैन, त्यही भएको बेलामा अलि स्पिड चाहिँ बढाएको मात्रै हो, नभए सदा नै हो। 30को स्पिड भन्ने धेरै स्पिड होइन।
हो
अब काटिसकेको यता होइन नि गुम्बा।
गोदावरी छुने बाटो पनि भन्छ यसलाई, बाटो पनि हो। ल यता गयो भने गोदावरी सक्क, यता गयो भने गुम्बा।
नभएको नै हुन्छ। यही हो गुम्बा। जाऊ सर अब।
यो दयाले लात्ताले हान्नु त।
वाह वाह, यो भिडियो सुटिङ गर्नै दिँदैन होला यार।
यहाँ
यहाँ घोडाहरू थियो नि त्यहाँ के जुन यो देखाइरहेको छु गाइस, खिचिरहेको छु भिडियो चाहिँ, यो चाहिँ गोदावरीभन्दा बाहिरको हो होइन, अब गोदावरी बजार भनौँ न।
गोदावरी बजार।
अब यहाँ नजिक नजिक अब यो हो बस पार्क गोदावरीको। हेलो नमस्ते, हजुरहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्यो अनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ र मन पर्यो भने लाइक कमेन्ट र सेयर पनि गर्नु र अनि लास्टमा चाहिँ कमेन्ट पनि गर्नु होला है। त्यो हेरेर त्यो पढेर म त्यही अनुसारको चाहिँ भ्लग बनाउने छु। बाई।